एउटा, दुईवटा, 3, 4, 5, 6, 7, 8, 9, 10वटा है। यो
यो चाहिँ तपाईँको यहाँदेखि हेर्नु सक्नुहुन्छ चट्टानै चट्टान हो है यहाँसम्म।
हो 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 अँ
पहिले यति मात्रै हो होइन, यो हेर्नु यसको सबै उयोहरू है स्टेपहरू।
अँ अँ
अनि अब यो चाहिँ तत्कालै आज सकेको तपाईँको यहाँ मुनि हाम्रो जति नि यो तपाईँको यहाँदेखि सक्नुहुन्छ है।
ए यो
यो भोलि हाम्रो पानी कुद्ने पाइपहरू हो।
अँ
अनि यो चाहिँ यहाँसम्म थियो दाइ, हेर्नु है यहाँसम्म, यहाँसम्म थियो यो चट्टान।
यो पुरानो होइन त त्यो चाहिँ? अँ
यहाँदेखि चाहिँ यो 6 7 दिन 8 दिन 9 दिन लाएर आज सकेको छ हाम्रो देउराली खानेपानीलाई।
अँ ए
हेर्नु हाम्रो मेयर साहबले पनि
अँ
भोलिको दिनमा पाइपै मात्रै नभएर पनि कुनै अब रिजर्भ ट्याङ्कीको लागि पनि केही सहयोग गरिदिए घरमै हुन्छ है।
होइन
भोलि हाम्रो मेयर साहबले पनि देख्दाखेरि होइन, म चाहिँ देउराली खानेपानीको अध्यक्ष भएको हैसियतले उहाँलाई बिन्ती पनि बिसाउन प्लानिङ गरेको छौँ।
अँ अँ अँ
यो पानीले चाहिँ हाम्रो सबभन्दा पहिलो कुरो चाहिँ माथि हाम्रो के अरे चाहिँ बगरकोट एरिया थियो, जस्तै भोटे बस्ती, मङ्गलचोक, इन्द्रेणी बस्तीमा चाहिँ एकदम अभाव, तपाईँको चाहिँ आरीमा पानी उगाउँदै चलाउनु पर्ने भएको कारणले गर्दा चाहिँ अहिले हामीले चाहिँ कसरी के गरेर हुन्छ कसो गरेर हुन्छ हामीले चाहिँ उपभोक्तामा चाहिँ होइन सरल तरिकाले पानी दिनु मात्रै पायो भने हाम्रो चाहिँ उद्देश्य चाहिँ पुरा हुन्छ भन्ने तरिकाले हामी दिनरात 24 गतेदेखि कन्टिन्यू गरिरहेको छौँ।
अँ
2 गते हामी 2 दिन चाहिँ हामीले त्यसमा चाहिँ ब्याक बसौँ होला, त्यसपछि हामीले कन्टिन्यू गरिरहेको छौँ एकदम।
पानी
अब यत्रो पानी झर्छ देउरालीमा, कस्तो राम्रो पानी छ।
अँ कस्तो राम्रो पानी छ है।
यो चाहिँ हामीले अहिले पाइप यसो यो यसको लागि मात्रै कि।
दर्शक महानुभावहरू, अहिले हामी देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समितिले अहिले के कस्तो खानेपानीको व्यवस्थापन गरिराखेको छ र यसको मुहानहरू के कस्तो अवस्थामा रहेको छ उक्ततर्फ हामी लागिरहेको छौँ। हाम्रो अगाडि लक्ष्मी लिम्बू जो खानेपानीको अध्यक्ष हुनुहुन्छ। यो चाहिँ अँधेरी खोला हो। यो ठुलो फराकिलो एकदम खतरनाक तरिकाले बाढी आउँछ। दर्शक महानुभावहरू, यो माथिको पाखामा पानी यसरी आइसकेको छ। 2 किलोमिटरसम्म पानी ल्याइसकेको छ। यो पानी चाहिँ कहाँबाट आएको लक्ष्मीजी? अहिले त्यहाँ त्यो भित्तामा चाहिँ पानी पुरा बगिराखेको छ होइन, पाइपबाट आइराखेको छ। यसको मुहान चाहिँ कहाँबाट? यही अँधेरी खोलाकै सिरो हो कि यो उता पारीबाट चाहिँ ल्याएको?
नमस्कार, सर्वप्रथम मेरो नाम लक्ष्मी लिम्बू, म देउराली खानेपानी उपभोक्ता सरसफाइ समितिको अध्यक्ष। र यो अहिले जुन तपाईँले यो पाखामा देखिराख्नु भएको छ नि यो पानी आएको, यो चाहिँ हामीले चाहिँ माथि यो अँधेरी खोलाको दुई दोभान छ, त्यो दुई दोभानमा चाहिँ हामीले इन्टेक बनाएर त्यहाँदेखि उठाएर हामीले यो भिरै भिर भिरै भिर यसरी ल्याउने क्रममा चाहिँ यहाँसम्म अहिलेसम्म हामीले ल्याउनु सक्सेस भयो यो पाइप तानेर। अनि पानी आउँछ कि आउँदैन भन्ने यो परीक्षण गर्दाखेरि चाहिँ पानी आउँदो रहेछ, पानी आइरहेछ होइन।
यो फुल पानी नै आएको हो?
जति अहिले अब हामीले चाहिँ अहिले यो यहाँदेखि तल चाहिँ हाम्रो 63को चाहिँ पाइप उठाउने सोच गरेको छौँ।
अँ अँ
माथि मुहानमा चाहिँ तपाईँको 90, 90देखि 110, 110देखि 90, 90देखि अहिले 75मा यहाँ झारिरहेको छौँ।
ए
यहाँदेखि चाहिँ हामीले 63 यसरी डाँडै डाँडा लाने प्लानिङ गरेको छौँ।
अँ
यो पानीले चाहिँ हाम्रो सबभन्दा पहिलो कुरो चाहिँ माथि हाम्रो के अरे चाहिँ बगरकोट एरिया थियो, जस्तै भोटे बस्ती, मङ्गलचोक, इन्द्रेणी बस्तीमा चाहिँ एकदम अभाव, तपाईँको चाहिँ आरीमा पानी उगाउँदै चलाउनु पर्ने भएको कारणले गर्दा चाहिँ अहिले हामीले चाहिँ कसरी के गरेर हुन्छ कसो गरेर हुन्छ हामीले चाहिँ उपभोक्तामा चाहिँ होइन सरल तरिकाले पानी दिनु मात्रै पायो भने हाम्रो चाहिँ उद्देश्य चाहिँ पुरा हुन्छ भन्ने तरिकाले हामी दिनरात 24 गतेदेखि कन्टिन्यू गरिरहेको छौँ।
अँ
2 गते हामी 2 दिन चाहिँ हामीले त्यसमा चाहिँ ब्याक बसौँ होला, त्यसपछि हामीले कन्टिन्यू गरिरहेको छौँ एकदम। अब त्यही भएको कारणले गर्दा चाहिँ यहाँ धेरै क्या तपाईँको चाहिँ काम गर्नको लागि यहाँ तलसम्म अहिले त यो यसो गाडीसाडी जाने बाटो भएकोले गर्दा यहाँ तलैसम्म सामानहरू लग्यो। त्यसपछि सबै मान्छेले बोकेर लानुपर्ने बलुवाहरू होइन, तपाईँको सिमेन्टीहरू अन्य जति जति पनि सामानहरू एकदम बोक्दै लगेर तान्दै लगेर यसरी गरिरहेछौँ। त्यही भएको कारणले गर्दाखेरि
यो पानी चाहिँ जरुवा पानी नै हो,
जरुवा त जरुवा नै हो, यो माथि सुक्दैन।
यो सुक्दैन यो?
किनभने अहिले अब तपाईँको अहिले चैत सिद्धिएर तपाईँको वैशाख पनि लागिसकेको अवस्था छ।
ओहो।
वैशाखमै यत्रो पानी छ। तपाईँलाई अहिले यो झरेको देखिराख्नु भएको छ, अहिले माथि मुहानसम्मै जाउँला होइन, तपाईँले प्रत्यक्ष त्यहाँ हेर्नु पनि सक्नुहुन्छ र त्यसको अवलोकन गर्नु सक्नुहुन्छ।
यो कति किलोमिटर आइसक्यो यहाँसम्म?
लगभग हामीले यहाँसम्म आइपुग्दा होइन
3 किलोमिटर आइपुग्यो।
3 किलोमिटर हो?
3 किलो कि 2 किलोमिटर आइसक्यौँ, 2 किलोमिटर आइसक्यौँ यहाँनिर।
दुई किलोमिटर।
ए, 2 किलोमिटर।
हाम्रो लगभग म त उता हाम्रो के अरे त्यो
यो जुन देखिएको छ नि यो डाँडा, यो डाँडा यतापट्टि कि उता घुमेको साइडबाट चाहिँ?
हजुर हजुर तपाईँको यो जुन डाँडा छ नि यसको मुनि नै हो पर्छ।
ए, यसको मुनि नै।
पर्छ।
ए, त्यसको मुनि। ए, यो चाहिँ जे होस् हाम्रो देउराली सिरान सिरानमा खुवाउने त्यहाँको उपभोक्ताहरूलाई है।
सिरान सिरानमा। यो हामीले फेरि माथि लानुको उद्देश्य चाहिँ कस्तो भने फेरि अब तपाईँको चाहिँ मुनि लग्यो भने माथि हान्दैन नि त होइन, त्यही नहान्ने भएको कारणले गर्दाखेरि हामीले माथि माथिबाट चाहिँ उठाएर लाने प्लानिङ गरेर चाहिँ लाँदैछौँ।
ओहो हो हो। आज चाहिँ अब काम सिद्धिएको हो आजको चाहिँ?
काम चाहिँ हामीले यहाँसम्म चाहिँ ल्याउनु चाहिँ सक्सेस भयौँ। यहाँसम्म हामीले पाइप तन्काउँदै गर्दाखेरि पानी आउँछ आउँदैन भनेर एकचोटि ट्राई गरेर हेरौँ न भन्दाखेरि आउने रहेछ।
चेक गरियो। ए
यहाँ चाहिँ कुनै उयो के अरे इन्जिनियरहरूको सर्वे केही छैन। यहाँ चाहिँ हाम्रो हेड प्लम्बर दाई हुनुहुन्छ उहाँ, अनि उता हाम्रो मिसेक भतिजले चाहिँ गुगलमा सर्च गरे अनुसारले त्यसरी हामीले काम गरिरहेको छौँ।
हाम्रो प्लम्बर होइन? ए ओहो हो। अनि यो अब उता जुन देउराली पुर्याउने चाहिँ कहिलेसम्म पुर्याउने योजना रहेको छ?
अब देउरालीसम्म पुर्याउने योजना त हाम्रो लगभग हप्ता दिनको हो। हप्ता दिनमा अब सकिन्छ कि भन्ने चाहिँ आकलन गरेको छौँ होइन। त्यसमा चाहिँ हामीले चाहिँ यसो श्रमदानको लागि चाहिँ पाइप साइप यसो तानतुन गर्नको लागि अलिकति हामीले श्रमदानको पनि खोज गरिरहेको छौँ। तर यस्तो अग्लो यस्तो अप्ठ्यारो भिरमा चाहिँ नबोलाएको क्या, भोलिको दिनमा कसै लड्छ केही हुन्छ है, त्यतिखेर चाहिँ त्यस्तो अप्ठ्यारोमा चाहिँ हामी आफै दुःख कष्ट गर्छौँ।
ए हो हो हो।
त्यसपछि उता जङ्गलमा चाहिँ हामी त्यो प्रक्रियामा जाने गर्नेछौँ भन्ने तरिकाले गरिरहेको छौँ।
अलिक सजिलो ठाउँमा चाहिँ, सजिलो ठाउँमा चाहिँ सबैजना श्रमदान बोलाउने, अप्ठ्यारो ठाउँमा चाहिँ यहाँ भाइहरू प्लम्बरहरू होइन लगायत सीमित व्यक्तिहरू लगाउने।
सब हजुर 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 हजुर।
भनेपछि यो पाइप खरिद गर्न चाहिँ खानेपानी संस्थाबाट कि कतै सरकारले सहयोग गरेको छ?
हाम्रो अब यो खानेपानी संस्थालाई भन्दा पनि अब हाम्रो डिभिजनबाट अथवा प्रदेशबाट तपाईँको 10 लाख बराबरको पाइपहरू चाहिँ उपलब्ध भयो। त्यस पश्चात चाहिँ अरू जति पनि सबै लाग्ने खर्च चाहिँ हाम्रो देउराली खानेपानीले नै सबै जिम्मा लिएको छ अथवा बिहोर्ने भएको छ।
अन्य फिटिङहरू,
अनि फिटिङहरू
अन्य फिटिङ त्यसमा लाग्ने पाइपहरूदेखि लिएर जति पनि सबै भनौँ न उयो खर्चहरू सबै देउराली खानेपानीले नै गर्ने भएको छ,
गेट बलहरू
बिहोरेको छ होइन?
बिहोरेको छ। यो चाहिँ फेरि हाम्रो कस्तो छ भने त यो अब हाम्रो चाहिँ डिभिजनले नै चेक गरे पश्चात चाहिँ एकचोटि होइन दुई दुईचोटि चेक गरेपछि मान्य प्राप्त भएर चाहिँ यसरी उठाएको है।
यो खानेपानी है, खानेपानी युक्त छ कि छैन भन्ने कुरो।
खानेपानीको लागि भन्ने कुरा डिभिजनमै गएर हेरेको। भतिजकोमा उयो पनि छ यसको सबै
त्यो खानेपानी चेक गर्ने मेसिन त थियो नि होइन? छ नि? अहिले चेक गर्दै गरेको छ कि छैन त्यो?
त्यो दुई प्रकारको हुँदो रहेछ दाइ।
हो?
एक प्रकारको त्यो कीटाणु कति छ भनेर त्यो चाहिँ हामीसँग हेर्ने छ होइन।
त्यो पहिले ल्याएको।
यसको खार छ कि छैन भन्ने हेर्ने चाहिँ यो चाहिँ डिभिजन नै चेक हुन्छ।
ए,
सबै डिभिजनमा चेक गरेर दुईचोटि चेक गऱ्यौँ हामीले।
तर जरुवा पानी त त्यसै पनि राम्रो हुन्छ होला होइन र?
दाइ यो त अनि जरुवा हो नि, माथि त अनि जरुवा त हो।
अन्त नि हामी
ढुङ्गाको ढुङ्गाबाट निस्केको छ त।
यस्तो समुद्र जस्तो अब माथि बगेर आएको स्रोत खोज्दाखेरि भेट्ने ठाउँ छैन, यो उम्रेरै आएको हो।
त्यही त नि, हामी पाहाडतिर त्यसै बगेको पानी होइन, कस्तो मिठो होइन।
हाम्रो सेराको पनि त्यही त हो नि त।
सेराको यो हो नि,
जरुवा पानी त्यसै मिठो अरे हौ, चित्तै बुझ्दैन, जति खाए पनि ढिट मर्दैन। पानी खाएर टन्न यत्रो भुँडी भिजेसम्म खाँदा पनि केही चित्त नबुझ्ने क्या, खाइराख्नु मन लाग्ने क्या पानी।
त्यसले नै शक्ति दिने होइन। दर्शक महानुभावहरू, अहिले हामी यो अँधेरी खोला, यो अँधेरी खोला नै होइन त, अँधेरी खोलाको शिरतर्फ हामी अगाडि बढिराखेका छौँ।
हजुर, अँधेरी यो माथितिर सिरले आउँछ।
विशेष गरी देउरालीमा बसोबास गर्ने सम्पूर्ण खानेपानी उपभोक्ताहरूको लागि एउटा खानेपानीलाई समाधान गर्नको लागि थप अर्को मुहान भेटिएको हुनाले उक्त मुहानबाट यो 2 किलोमिटरसम्म पानी ल्याउने काम भइसकेको छ र त्यो खानेपानी मुहान के कसरी निर्माण गरिएको छ अथवा कस्तो अवस्थामा छ त्यो मुहानतर्फ हामी अगाडि बढिरहेका छौँ।
पानी हल्का आउँछ आउँदैन भनेर मात्रै ट्राई गर्नको लागि मात्रै हो क्या दाइ।
यसरी यो अप्ठ्यारो ठाउँबाट पनि यहाँ पानीहरू पाइपहरू बिछ्याइएको छ।
यहाँनिरको भनेको यहाँको र उयो खोल्छु नि दाइ, उयो खोल्छु पनि तार लिएर बाँध्ने क्या
यसलाई भोलि तारले त्यहाँ र त्यहाँ तानिदिनुपर्छ क्या, हुन्छ।
यसलाई तानेर रुखमा बाँध्दा पनि हुन्छ।
हुन्छ हुन्छ।
तारलाई दिएर पछाडि राख्नुको कारण त्यही हो क्या, त्यो टुइचन लगाउने ठाउँ। यहाँ खोल्छु त्यहाँनिर, अनि यहाँ तिनवटा खोल्छु, यहाँनिर टुइचन लगाउने, अनि फेरि त्यहाँ पारी गएर लगाइन्छ। यो भित्र भित्र जस्ट 5-7वटा ठाउँमा अझै टुइचन लगाउनु बाँकी छ। अब यो चाहिँ पानी चेकको लागि हो क्या।
ए
तपाईँको सिमेन्टी बलहरू चाहिँ तलैदेखि बोक्नु पऱ्यो, यहाँ गाडी नआउने क्या, लोड गाडी नतान्ने।
अहिले हामी अँधेरीको माथिल्लो भागसम्म पुग्दैछौँ।
दाजु यताबाट डाँडै डाँडा।
हजुर, दोकानमा छ हामीले तल्लो दोकानमा देख्छ।
तल्लो दोभान है।
हजुर, कनेक्सन
दामी छ पानी।
पानी मिठो छ।
दामी मिठो छ, फिल्टर गर्नै पर्दैन होइन।
अब हामी यत्तिकै बजाइरहेको छौँ।
अनि लक्ष्मीजी, कसरी यहाँ मुहान छ भनेर पत्ता लगाइयो हो नि?
यहाँ त दाजु मैले पहिलेदेखि यसो हेरिआएको यताति गर्दाखेरि भतिज ऊ हाम्रो सचिव भतिजसँग के गर्नुपर्छ केटा भन्दाखेरि गरौँ न काका भन्यो कि। अनि त्यही सिलसिलामा हामी चाहिँ एकचोटि होइन, सुरुमा एकचोटि गयौँ होइन, सेराको र यहाँको उत्तिकै हार्डनेस थियो होइन डिभिजनमा, फेरि दुइटै रिपोर्ट चाहिँ सेरा सेरा भयो क्या। अनि त्यसपछि फेरि इन्जिनियरलाई देखायौँ यहाँ ल्याएर, अनि फेरि एकचोटि यो चेक गरौँ न भन्यो क्या हाम्रो डिभिजन ऊ इन्जिनियरले।
ए
अनि ऊ आफै आएर यतातिर लगेर यतातिर गर्दाखेरि पिउने योग्य देख्यो, सेराको र यहाँको हार्डनेस बराबर। त्यही भएको कारणले गर्दाखेरि अनि हामी चाहिँ काम गर्नुपर्छ, पानी एकदम गाह्रो छ भन्ने तरिकाले अनि सुरु गरेको हामीले चाहिँ।
24 गतेदेखि, चैत 24 गतेदेखि है, आज 5 गते हुँदैछ।
हजुर हजुर। अब हेर्दा यस्तो छ क्या त, यो तन्काउनु एकदम गाह्रो क्या त।
गाह्रो हुन्छ नि।
यहाँ हामी पनि चढ्न सकिन्छ, चढेर यताति गऱ्यो कि यहाँ हेर्दा मात्रै त्यस्तो देखिन्छ, अप्ठ्यारो हुँदो रहेछ त पाइप तान्नु।
धेरै अप्ठ्यारो हुन्छ नि। अझ ठुलो ठुलो पाइपहरू त कसरी होइन?
एकदम गाह्रो हुँदो रहेछ ठुल्ठुलो पाइपहरू त। यहाँ अब 90को र 110को तान्दाखेरि नि त थाहा भयो क्या, अलिक साह्रो हुँदो रहेछ भनेर।
किन
पर्दैन नि त यता त्यो पाइप पनि सफा त्यतिखेर म आइहाल्छु। त्यो बाल्टी त्यत्तिकै निक्लिन्छ, त्यो खोलिराख्ने होइन कि त्यो अर्को दुलो छ नि, त्यो दुलो खोल्ने बित्तिकै पानी चाहिँ सकिन्छ क्या।
होइन, त्यो डोलङ परेकोमा त बसिरहेको हुन्छ नि त। एउटा काँटी दिएर त्यहाँ डोलोबाट फ्याल्नु।
काँटी ल्याउने अनि काँटीले मुनिबाट दुलो पार्दै
अब अहिले हामीले पानी उठाउँदा पनि यसरी अलिअलि चुहाट भएर छ क्या त।
अहिले पनि त्यो उठाउँदा पनि
दाइ यो चाहिँ बाख्राको भात
ठिक छ। चराचुरुङ्गीलाई पनि चाहिन्छ नि त अलिअलि होइन?
नभए कहाँ चरातिर कहाँ
अब यस्तो कोइला उठाउनेर माथिबाट दोकानदेखि अलिक माथि कोइला छ नि त। तपाईँले भन्नु चाहिँ अघि कोइला छ नि, त्यस्तो चाहिँ यो माथि यो दोकानबाट यस्तो गएपछि होइन ठाउँ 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 ठाउँमा छ क्या।
त्यो चाहिँ अलिक धेरै
यसरी निस्किन्छ भित्ताबाट निक्लेछ त सबै यस्तो यस्तोमै छ क्या सबै त्यो कोइलाहरू चाहिँ ठाउँ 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 ठाउँमा छ क्या, उता उता चारिपाँच
हो। तर यो तलको त कस्तो अहिले नि त्यो बारुज बारुज जस्तै गनाइराखेको छ है।
गन्ध राम्रो त्यो बनाइसकेको दिएको हो त्यो। पहिला कति म 15-16 वर्षको उमेरमा दाईहरूसँग, मिलन दाईहरूसँग आएको थिएँ क्या। यो बाटो हामी यस्तै पानीकै कारणले आएको थियौँ, त्यो बेलादेखिको आएको, त्यो बेलामा देखेको थिएँ क्या मैले। 4-5 वर्षपछि फेरि यहीँको पानी उठाउनु पर्ने भयो।
अब हामी त यो बाटो अब सबै बलुवा सिमेन्ट बोक्दै हिँडेको त दाइ।
ओहो
यो बाटो चाहिँ फेरि गाडी नआएर बल्ल सिमेन्ट बोकेर है,
यही बाटो
अँ
हामी खुद आफै बोकेर काम गर्नेले आफै बोकेर यहाँ गएको। यस्तै अब यहाँ माथि माथि अब कहाँबाट गर्ने भन्दाखेरि यहीँ चढेर यहाँनिर आएको पुग्यो, यहीँबाट जोडेको यस्तोमा चाहिँ।
अँ
यता चाहिँ यहाँनिर जोड्यौँ हामीले एउटा कनेक्सन, एउटा चाहिँ डल्लै लामै बनाएर सानोले
ए यहाँ यो जोडेकोदेखि उँभो चाहिँ कतिको? यो 90को हो?
यो 110को यो जोडेकोदेखि यो तल्लो यो 90को 90 mm यो 4-6 केजी पाइप यो सबै 6 केजीको हालेको चाहिँ यो मेन लाइन त्यति उयो नफाल्ने भएको कारणले चाहिँ नि 6 केजीको टेम्परेचर भएको हालेको क्या।
ए 110को। ए अँ यो
यहाँ नि यहाँ यसको लागि यो पाइप यहाँ भित्तामा झुन्डाउनको लागि बाढी बचाउनको लागि हामीले डाँडा डाँडा माथि माथि चढेर तारहरू झुन्डाएर गरेको थियौँ।
अह
यहाँ फलामको काँटी बनाएर यता हेर्नु न, यस्तो भित्ता भित्तामा ढुङ्गामै खोपेको छौँ हामीले, फलामको काँटी काँटी बनाएर तारले बाँधेर
देउराली वासीहरूलाई यो खानेपानी समस्याको समाधान गर्नको लागि अँधेरी खोलाको तल्लो दोभानबाट यसरी यो
यस्तो तरिकाको सिस्टम
दाइ पाइप टाँगेको ठिक छ
भित्ता भित्ता ठाउँबाट
दाजु, पाइप टाँगेको ठिक छ। अब अवस्था यस्तो छ है, भिर छ, माथि जान सकिँदैन, के गर्नु
ल जाउँ माथि।
अब। बिच बिचमा चाहिँ किल्ला हान्दै लानुपर्छ क्या माथि माथि चपट
सपोर्ट हाल्ने।
यहाँ त यहाँ के भर्याङ पनि ल्याएको थियो कि के थियो हो?
भर्याङ ल्याएको थियौँ
हो
यो माथि त भरे होइन नि, मान्छे चढेको यहाँबाट चढेको, यहाँबाट यो छ नि
यहाँबाट।
अँ पछि बाढी आयो भने भेट्छ कि भेट्दैन यहाँ?
यो ठाडोबाट यस्तो चढेर। हजुर
अब यसलाई अहिले हामीले उयो मात्रै गरेको, टेस्ट मात्रै गरेको, फेरि यसलाई भोलि उयो गर्छौँ क्या।
रिपेयर हुन्छ, यो अलिकति भित्तामा टाँसिन्छ यो
ए
भित्र पाइप थप्नु टुचनहरू ल्याउनु बाँकी छ।
हो हो,
बाँकी नै छ अहिले। जस्ट पानी चाहिँ कुद्छ कुद्दैन भनेर चाहिँ झारेको मात्रै।
मैले बन्टा कागलाई ल्याएर
यो चाहिँ हामीले पूजा गर्ने
हामी यो अँधेरी खोलाको जुन सङ्कलित पानी इन्टेक भएको ठाउँमा आइपुगेका छौँ।
अँधेरी
यहीँ छोडेको छ नि
ल यहाँनिर
पानी चाहिँ यस्तो आउँछ।
यसरी बनाइएको रहेछ।
यो इन्टेक बनाउँदा चाहिँ नि दाइ 3-4 दिनसम्म त्यो ढुङ्गा फुटाएर झिक्नुको लागि चाहिँ हामीले चाहिँ काम गर्ने मान्छेहरू लगाएको थियौँ है। यो चाहिँ यो
यहाँ चाहिँ है
यो चाहिँ ढुङ्गै खोपेकै हो,
चट्टान थियो कि अनि फुटाएर ढुङ्गै थियो नि,
ए यो चाहिँ ढुङ्गै थियो।
ढुङ्गै चाहिँ खोपेर होइन चारपाटे
अँ
यसरी बनाएको।
बनाएको क्या। यो
ए
भोलिको दिनमा नलैजोस् भन्ने तरिकाले यो चाहिँ अलिक संरक्षण होस् भन्ने तरिकाले गर्दाखेरि यो सबै फुटाएर निकालेर उता यो ढुङ्गै हो क्या, यसरी आएको,
बाढीले पनि नलगोस् भनेर भोलिको दिनमा।
ए
यसरी गरेको।
सेपमै छ दाइ, खोला आयो भने उता जान्छ, यताबाट पानी होइन।
पानी हेर्नु न
यसलाई पछि स्ल्याब चाहिँ के बनाउने योजना?
यसलाई अब तपाईँको अहिले ढकनी बनाउने प्लानिङ छ।
माथि ढकनी
ए
जुन चाहिँ यो अब यहाँ फोरेर निस्केर आयो भने होइन, यहाँनिर यो ढोका सिस्टमको क्या लगाउने हुन्छ नि, एउटा सेट भयो अर्को निकाल्ने, अनि
हो हो हो,
अब अहिले चैत वैशाखमा यतिको पानी छ, तपाईँको भोलि पर्सि त अटोमेटिक
निकाल्यो अनि फाल्यो।
ठुलो हुन्छ, बढ्छ नि।
बढिहाल्छ नि। अलिक माथिसम्म जाउँ न, यसको यहाँ माथि पानी भएको यो समाज है।
जाउँ जाउँ ल जाउँ। यत्रो पानी निरन्तर भयो भने त अनि धेरै राहत पाउँछ नि त हाम्रो देउरालीवासीहरूले होइन?
निरन्तर छ दाइ, रात पाउँछ। हाम्रो पनि टार्गेट त्यही हो क्या, त्यो माथि इन्डियन बस्ती, भोटे बस्ती, त्यो मङ्गल चोकहरू यति बिजोग छ त, यति बिजोग छ, के गर्ने
तर पछि यो बाढी आएको बेला चाहिँ यो पाइपलाई चाहिँ के गर्ने योजना बनाइँदैछ?
अब दाइ। अब बाढी आयो भने त अब लगो भने अब तलैसम्म लाला अथवा के गर्ला, त्यसपछि फेरि बनाउनु पर्यो दाइ, के गर्ने अब।
अहिले यो जुन खानेपानीको समस्या भएको बेला चाहिँ समाधान गर्ने एउटा दीर्घकालीन होइन अल्पकालीन होइन त यो?
होस् भन्ने त हजुर। अब यसलाई बिस्तारै सुधार गर्दै दीर्घकालीन पनि लानुपर्छ है। यहाँ चाहिँ यत्रो छ पानी दाइ, पानी चाहिँ हेर्नु त यत्रो पानी झर्छ देउरालीमा।
ल यो पानी
अनि हेर्नु त यस्तो राम्रो पानी छ।
कस्तो राम्रो पानी छ है।
यो चाहिँ हामीले अहिले पाइप यसो यो यसको लागि मात्रै कि
यो सानो जाली जाली त्यो के रे हो त्यो?
होइन दाइ, यो चाहिँ अहिले हामीले तत्कालको लागि यसको यो हुन्छ हुँदैन, के हुन्छ हुँदैन, यसको परीक्षणको लागि मात्रै हो कि भोलिको दिन जान्छ जाँदैन, माथि पुग्छ पुग्दैन, यसको लागि त हामीले यहीँ हाल्ने हो नि त।
ए अह ए माथि होइन त्यो दुलो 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 ठ्याक ठ्याक पारेर।
त्यो जाली बनाएर
पत्ता सत्ता नछिरोस् भनेर होइन।
जाली बनाएर
ए हो
फिल्टर भन्नुभएको तपाईँले?
फिल्टर
पानी हेर्नु न ल, यो अब यो उम्रेरै आएको त यस्तो राम्रो पानी छ,
हो, साह्रै राम्रो छ नि हौ पानी त हो। यो पानी खाँदा त
मिठो छ नि पानी।
मिठै छ भाइ।
A1 छ नि हौ।
यसमा अलिकति दुध हालेपछि चिनी हालेपछि झन् दामी हुन्छ दाइ।
भएर छ हौ। यो यता हाम्रो अँधेरी खोला होइन, यता यो एउटा छ नि यो यतापट्टिको यो,
हजुर यो चाहिँ मोनोटार भ्याउँछ त्यसले चाहिँ।
यो मोनोटार।
यो माथि चाहिँ मोनोटार हो।
मनटार मटार
आकाशहरू
दाइ डुप्लिकेट हिमाल हौ यो, डुप्लिकेट हिमाल पनि देखाउनुहोस् है।
ल झरौँ अब
दाइ, यो चाहिँ अलिक मजाले हालिदिने, यत्रो छ पानी, यस्तो राम्रो छ
भइहाल्छ नि।
झर्ना स्टार्ट गरिदिनु एउटा मान्छे झुकिन्छ झर्ना झर्ना जस्तो देख्यो नि कहाँ कति क्या
पानी।
त्यो गर्नु नि त।
माथि उयो सेरा पनि जानुपर्छ
अहिले।
अनि अहिले पनि जानुपर्छ, अब भोलि कहाँ बोलाएको छ।
म पेट्छु
तपाईँ नगर्ने यो र म जान्छु, दाइहरूलाई लिएर जान्छु नि। अब त्यहाँ पनि बनेको कुरा अब हामीले गर्ने कुराहरू गऱ्यौँ, अब उपभोक्ता मास पुऱ्याउने अब दाइको
यो
काठबाट ल्याउनुपर्छ।
ठिक छ,
अब
आज जिरेबाट त पत्लो बढेर है बन्डा काठको यसले बन्डा काठ भन्छ कि यस्तो हेर्छ यो हल्का हल्का यो अर्कैतिर हेर्ने छैन।
के गर्नु अब, राम्रो नामले बोलाउँदाखेरि मान्दैन रहेछ।
हामी यो मुहानबाट फर्किँदैछौँ।
यताको आएको त यताको हात्ती नि छ नि त है, यताबाट हात्ती एक इन्चीको पाइप ल्याएर खसिनुपर्छ क्या यहाँ।
अब राति बिहान ऊ माथि ताल फुटेको छ नि, ताल फुटेको छ क्या
यता उताबाट नि आउँदैछ पानी,
दाइ। अहिले त यो खै आउँदैन, अब 2 महिना पछिदेखि चाहिँ अनि
यो छैन है।
यहाँनिर हल्का हल्का मात्रै यता आएको छ कि यो हाफ इन्ची हुन्छ होइन, यसलाई पनि यता प्लस गराइदिन्छ क्या।
यसको माथि चाहिँ छ पानी।
छैन। ए भर्खर अब यो चाहिँ नियम पुरा गर्दैछ, हल्का पलाउनु 2 महिनादेखि चाहिँ मजाले।
ए
यसमा अलिक राम्रो बन्द गर्नुपर्ने छ है।
यहाँ भोलि फिल्टर बनाऊ एउटा केटा हो, फिल्टर हालिहाल्यो, कसैले पेप्सीको बोतल हालिदियो भने फेरि पानी सानी ब्लक हुन्छ।
यसरी यो ढुङ्गा नै फोरेर यसलाई चाहिँ अति मजबुत तरिकाले यो इन्टेक
एउटा ब्लक फिल्टर बनाएर हालिहाल्यो।
फिल्टर अब पछाडिको सन्डोलाई
बनाइएको छ।
होइन बकाइदा राम्रै फिल्टर बनाउने हो यसलाई।
यहाँबाट चुहिरहेको छ कि पानी देखिरहेको छैन।
ड्रिलले बनाउनु भयो यो पानी चुल्छ नि त यो
बिलले होइन कि भाइ, उयोले गर्दा जेले गर्छ।
पाइप चाहिँ यस्तो ठाडो ठाडो कट्ले जान्छ। यो ठाडो कट्ले गएपछि ऊ माथि एउटा ढुङ्गा देखेको छ होइन, त्यहाँ माथि एउटा ढुङ्गा छ, त्यहाँ ढुङ्गा पुग्छ पाइप।
ओहो त्यो यो कस्तो हिमालहरू जस्तै छ नि त होइन यो पारीको ठाउँ त है, अचम्मै छ है।
त्यो सफाको पाइप। यो हिमालको डुप्लिकेट हिमाल है, यो चाहिँ हिउँ नपर्ने हिमाल यो।
ओहो कैलाश शिवजी।
यहाँ चढ्यो चिप्ल्यो ओऱ्यो भने सा जिन्दगी हिमालमा यस्तै हो। त्यहाँ माथि हामी चाहिँ यहाँबाट लट्ठा यस्तो तानेर लान्छौँ क्या, अनि फेरि अर्को डाँडा छ अर्को यस्तै छ है, फेरि ऊ पल्लोपट्टि देख्नुभएको छ नि, त्यो डाँडा पनि त्यही कटले लान्छौँ हामी।
यहाँ त निकै टुचन चाहिन्छ पो होला त होइन?
यहाँनिर कति 63 65 मिटरको हिसाब गरेको छ टोकन, त्यो चाहिँ लाग्छ।
हो।
अनि यहाँ माथि फेरि जङ्गलमा गएर हामी पिल्लर खन्छौँ, फेरि यो चाहिँ टेम्पोरेरी टुचन तन्काएर राख्छौँ पाइप तानेर होइन, पानीलाई उता पास गरेर हेर्छौँ हामी, चेक गरेर त्यहाँ पास हुन्छ हुँदैन चेक गर्छौँ हिमाल।
ए जस यो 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 के अरे डुप्लिकेट कैलाश पर्वत भनौँ न होइन, ठ्याक्कै। यो हप्ता दिनमा पुग्छ पानी?
अब हाम्रो टार्गेट चाहिँ छ दाइ होइन, अब जहाँसम्म अब यतिखेर जतिखेर खडेरी लाग्छ त्यतिखेर दिउँ भन्ने हाम्रो उद्देश्य चाहिँ हो।
हो हो।
दिन रात दिन रात भनेर गरिरहेको छौँ। अब यो अप्ठ्यारोमा चाहिँ अघि पनि भने हामी आफै दुःख कष्ट गर्छौँ, अब श्रमदान बढाइदिउँ, यस्तोमा अब लड्न पनि सकिन्छ, जे पनि हुनसक्छ होइन।
यहाँ त अनि कैलाश पर्वत नै रहेछ होइन।
त्यही भएको कारणले गर्दा उता जङ्गल जङ्गल अलिकति सजिलोमा चाहिँ श्रमदान अथवा सबैलाई चाहिँ गाउँलेवासी उपभोक्ताहरूलाई पनि बोलाएर चाहिँ यसो सरसहयोग माग्नु भन्ने उद्देश्य छ हाम्रो चाहिँ।
उता अलिक सजिलो ठाउँमा त धेरै आयो भने छिटो काम हुन्छ,
सजिलो ठाउँमा छिटो हुन्छ, त्यही भएर चाहिँ एकदम
द्रुत गतिमा हुनेछ।
द्रुत गतिमा।
हस् त ल जाउँ।
ल हस्, उता पनि पारी पनि जाउँ है, त्यहाँ पनि।
हामी सेरा खोलातर्फ हाम्रो टोली अगाडि बढिरहेको छ। अहिले हामी चाहिँ ठिङ्गाबारी तर्फ निस्किँदैछौँ। त्यो थियो नि सूचना, हाम्रो सभ्यता हाम्रो शान, स्वच्छता हाम्रो पहिचान। यस साउने सिँचाइ कुलोभित्र पर्ने गरी स्टिल, टिन, काँच, सिसा, प्लास्टिकको कुनै वस्तु, फोहोर मैला जन्य पदार्थ नफालिदिनुहोला। यदि यस सूचना विपरीत उल्लङ्घन गर्ने जो कोहीलाई भेटिए ठुलो जरिमाना बिहोर्नु पर्ने हुन्छ। साउने कुलो सिँचाइ जल उपभोक्ता समिति, धरान 5 सुनसरी भनेर सूचना राखिएको छ। दर्शक महानुभावहरू, अहिले हामी यो सेराको झोलुङ्गे पुलमा छौँ। यो तलको जुन पाइप नै पाइप देखेको छौँ, त्यो नै एउटा, दुईवटा, 3, 4, 5, 6, 7, 8, 9, 10वटा है। यो कहाँ कहाँ लगेको यो पानी चाहिँ?
यो देउराली होइन, देउराली ठिङ्गाबारी साउनेको
हो यो तिनवटा।
पाइप अलिक सानो छ नि त दाजु, ठुलो भएको भए त केही हुन्थ्यो होला, सानो छ अनि त्यो भएर चाहिँ धेरै देखेको।
ओ सानो सानो होइन। यसमा देउरालीमा चाहिँ कतिवटा पाइप लगेछ?
देउरालीको लगभग 4वटा होला दाजु।
चारवटा है।
हजुर,
खैरेनीको पनि छ। 1, 2, 3, 4, होइन कतिवटा, 6वटा पाइप हो।
खैरेनी पनि छ भने चाहिँ 3टा हुनसक्छ। हामी यो 6वटा छ, ठुल्ठुलो 6वटा छ। भनेपछि चाहिँ हाम्रो 3टा रहेछ, 3टा।
ए थुप्रै बोरो छ त होइन। अहिले हामी यो सेरा पुलको जुन झोलुङ्गे सेरा खोलाको यो झोलुङ्गे पुल हो, यहाँ चाहिँ हामी विशेष गरी देउराली खानेपानीको मुहान यो माथिल्लो क्षेत्रमा होइन,
माथि,
यो माथि देखिएको ठाउँ यतापट्टि होइन हामी जानुपर्ने हो, निकै माथि जानुपर्छ।
हजुर, यहाँदेखि निकै माथि छ, यहाँदेखि लगभग 4-5 माथि मिटर माथि।
र अहिले हामी यो पारिपट्टिबाट फेरि हामी घुमेर उत्तरतर्फ लाग्नेछौँ। अहिले नयाँ संरचना बनेको छ, त्यो संरचनालाई थप मजबुत बनाउँदै देउरालीवासीहरूलाई, देउराली खानेपानी उपभोक्ताहरूलाई सहज तुल्याउनको लागि थप इन्टेकहरू बनाइएको छ। त्यो इन्टेकहरू अनुगमन गर्नको लागि, हेर्नको लागि हामी खानेपानी अध्यक्ष लक्ष्मी लिम्बूको साथमा अगाडि बढिरहेका छौँ। पहिले त यस्तो कुकुलो थिएन नि हौ। देउराली खानेपानी उपभोक्ता समितिको यो खानेपानीको मुहानतर्फ हामी अगाडि बढिरहेका छौँ। यस्तो ठाउँबाट यो खानेपानी सहज तुल्याइएको छ। यो यताको चाहिँ के खोला हो? यो
यो सुन्तले भन्छ
सुन्तले खोला है।
यो पनि अब अहिले त पानी हुँदैन है, पछि वर्षामा चाहिँ प्रशस्त हुन्छ यहाँ पनि पानी
अहिले चाहिँ सबै
छैन अहिले चाहिँ।
कमिला कुद्ने ठाउँ छ होइन।
हजुर, पछि वर्षाको बेला चाहिँ हुन्छ पानी फेरि।
अहिले पनि छ नि त कुलो लगेको पानी अहिले त्यहीँ माथिको त हो।
कुलोहरू चलेको छ अलिअलि माथि,
ए त्यहाँबाट है।
अहिलेको कुलोको पानी त्यही त हो।
ए यो सन्तोले खोलाबाट चाहिँ उता लगेको हो, अनि उ त्यो पारिपट्टिबाट चाहिँ उता पल्लोपट्टि।
त्यो कुलो
पल्लोपट्टिबाट पल्लोपट्टि फाल्टै साउने ठिङ्गाबारी।
ए हामी यस्तो बाटोबाट जुन मुहान रहेको छ, कतिपय देउराली खानेपानी उपभोक्ता महानुभावहरू यो ठाउँमा आइपुग्नु भएको छैन होला, हेर्नु होला हामी यो ठाउँ कस्तो छ भनेर देखाइरहेका छौँ।
अस्ति हाम्रो मेयर साहबहरू पनि आएको थियो हेर्न।
ए यो ठाउँमा ए
हजुर, अनि उहाँहरूले यो विषयमा बुझ्नु पनि भयो, धेरैलाई छ भनेपछि उहाँले नलाने निदो गर्नुभयो।
ए यहाँबाट चाहिँ यहाँ त अनि के पानी छ र लानु र फेरि?
हजुर, अनि अस्ति अब सिँचाइको लागि यहाँ झरेको देखेछ, अनि त्यो भएपछि छ भन्ने यस्तो भएछ।
हो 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 हो। ए अँ
अनि पछाडि फेरि उपभोक्ताहरूसँग छलफल गरेपछि नउठाउने कुरो गर्नुभयो।
अँ खतम खोलाबाट चाहिँ ल्याउने भन्ने कुरो भएको थियो, त्यहाँबाट फेरि दिएनन् भन्ने भयो होइन?
अब त्यहाँको त सम्भव छैन, यहीँको त सम्भव छैन है, उहाँको त धेरै सम्भव त अब के नै हुँदैन, गर्दाखेरि सबै सम्भव त हुन्छ कि, तर अब त्यो उनीहरूको त्यहाँदेखि पनि अब बस्ती बढ्दैछ होइन, जग्गा जमिनलाई पनि पानी चाहियो, त्यो भएको कारणले अलिक गाह्रै हुने भयो।
हो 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 हो
अब यति चाहिँ तपाईँले भिडियो बनाउँदा देखाउँदाखेरि हाम्रो देउराली खानेपानीलाई हाम्रो मेयर साहबले पनि
अँ अँ
भोलिको दिनमा पाइपै मात्रै नभएर पनि कुनै अब रिजर्भ ट्याङ्कीको लागि पनि केही सहयोग गरिदिए घरमै हुन्छ है।
होइन।
भोलि हाम्रो मेयर साहबले पनि देख्दाखेरि होइन, म चाहिँ देउराली खानेपानीको अध्यक्ष भएको हैसियतले उहाँलाई बिन्ती पनि बिसाउन चाहन्छु दाइ, यसो
अँ अँ यही मिडिया मार्फत होइन?
यही मिडिया मार्फत।
यो ठुलो यो पाइप चाहिँ कसको पाइप हो?
यो पानमाराको दाइ।
ए पानमाराको।
हजुर,
ए
तपाईँको फेरि यस्तो हुँदो रहेछ क्या, यो ठुलो यो हाम्रो अब देउराली सबै सुकुम्बासी जति नम्बरी हुँदो रहेछ त्यही अनुसारको भ्यालुएसन हुँदो रहेछ।
अँ ए
त्यसले गर्दा पनि अलिकति हाम्रो बजेटमा गर्दा पनि होइन अलिकति त्यस्तै हुँदो रहेछ भनौँ न होइन।
अँ हाम्रो मेयर साहबले चाहिँ यो यताको खानेपानीलाई चाहिँ त्यस्तो अलिकति अलिक हेर्नु भएको छैन कि क्या हो?
खै दाजु अब अहिलेसम्म छैन। अस्ति एक दुईचोटि त अब केही अब 4, 5 अनि 6, 20लाई आउनुहोस् भन्ने कुरा राख्नुभएको थियो, हामी पनि गयौँ होइन, केही सरसल्लाह भयो, त्यस पश्चात केही पनि भएन।
हो हो खानेपानीको लागि। अँ अँ
जति हाम्रो मेयर साहबको होइन
होइन। अँ
जुन चर्चा थियो त्यही अनुसारले गर्दाखेरि यसो हाम्रो देउराली खानेपानीलाई पनि होइन के गरिदिए हुन्थ्यो, के गरिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो इच्छा आकाङ्क्षा।
हो हो ध्यान दिनु पर्यो यस्तो। वर्षौँदेखि चाहिँ यस्तो ठाउँबाट पानी लगेर उपभोक्ताहरूलाई पुर्याइराखेको छ होइन?
हजुर
यो तल देखिएको छ नि यो इन्टेक, यो चाहिँ कसको पानमारीको हो?
हजुर, पानमारीको
ए यो चाहिँ पछिल्लो चरण बनाएको क्या हो यो?
तत्कालै यो दुई अढाई महिना भयो दाजु।
ए होइन, अनि यहाँ त यतिको राम्रो बाटो बनिसकेछ त, पहिले त थिएन त हौ यो त।
थिएन त, थिएन त,
यो धारमा त जुन ढुङ्गाको खुट्टामा त हट्यो।
हो दर्शक महानुभावहरू, सेरा खोलाको जुन सेरा खोलामा रहेको हाम्रो देउराली खानेपानीको मुहान चाहिँ यस्तो ठाउँमा रहेको छ, जुन जङ्गलै जङ्गल भन्दा पनि यो भिरै भिर रहेको छ। अहिले चाहिँ अलिक केही मात्रामा सजिलो भएर छ। 9-10 वर्ष अगाडि त यस्तो देखेको थिइनँ हौ मैले त।
थिएन नि, बाटो थिएन, घारी घारी थियो।
हो तल खोलै खोला आइएको थियो कि।
दिन प्रतिदिन आवजात बढ्यो नि त भाइ।
हो
अनि हाम्रो फेरि अहिले जुन तपाईँलाई देखाउन गइरहेको चाहिँ हाम्रो संयुक्तको हो कि, जस्तै ठिङ्गाबारी, साउने, खैरेनी, देउराली, पानमाराको हो, त्यही पनि प्रदेश सरकारबाट चाहिँ 10 लाख वियोजन भएको क्या दाइ।
हो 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 ए संयुक्त रूपमै हो त्यो?
त्यो थोरै संयुक्तमै हो।
अँ
त्यो जुन हाम्रो इन्ट्याक्ट बनेको संयुक्तमा त्यहाँदेखि कसैको पनि माथि जानु पाउँदैन, त्यहाँभन्दा मुनि चाहिँ जसले पनि उठाउनु पायो हाम्रो उपभोक्ताहरूबाट, त्यहाँभन्दा माथि जानु पाएन, त्यस्तो छ।
अँ ए अँ ए
अनि त्यही भएर काम चाहिँ हामीले जिम्मा लिएर गरेको थियौँ देउराली खानेपानीले।
यो पानमारीको यो, ए यो हाम्रो।
यो हाम्रो देउराली खानेपानीको
एहे
यो हाम्रो
यो कुन कुनको पो छ यसमा?
यहाँ कसैको छैन, हाम्रै मात्रै छ यो देउरालीको मात्रै हो।
यो देउरालीको मात्रै हो? ए दर्शक महानुभावहरू, निकै रात पर्न आँटिरहेछ, 6:30 बजिसकेको छ। अहिले हामी हाम्रो देउरालीको खानेपानी भएको जुन सेरा खोलाको मुहान छ उक्त ठाउँमा आइपुगेका छौँ।
अब तपाईँ खोलै खोला आउँदा चाहिँ अलिक असम्भव हुन्छ है, अनि त्यही भएर यो बाटो बाटो हिँड्दा अलिक छिटो पनि सहज पनि है, त्यही भएर चाहिँ हजुरलाई यतैबाट ल्याएको मैले।
ओहो पहिले चाहिँ हामी खोलै खोला खोलै खोला आएको थियौँ कि, अनि यता हेर्दा त भिरै भिर जस्तो लाग्थ्यो।
हजुर हजुर,
यो माथि एउटा गाउँ छ नि हो, सुमनटार है।
यो सुमनटार हो यो माथि। हजुर,
अहिले हामी हाम्रो देउराली खानेपानीको जुन मुहान रहेको छ यो आइपुगेका छौँ।
खानेपानीको मुहानमा आइपुग्यो
हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ। यो चाहिँ भर्खर निर्माण भएको हो?
एकदम। यो भर्खर निर्माण भएको चाहिँ लगभग यो चाहिँ तपाईँको यहाँदेखि हेर्नु सक्नुहुन्छ, चट्टानै चट्टान हो है यहाँसम्म।
हो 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 हो।
पहिले यति मात्रै हो होइन, यो हेर्नु यसको सबै उयोहरू है स्टेपहरू।
अँ अँ अँ
अनि अब यो चाहिँ तत्कालै आज सकेको तपाईँको यहाँ मुनि हाम्रो जति नि यो तपाईँको यहाँदेखि सक्नुहुन्छ है।
ए यो
यो भोलि हाम्रो पानी कुद्ने पाइपहरू हो।
अँ
अनि यो चाहिँ यहाँसम्म थियो दाइ, हेर्नु है यहाँसम्म, यहाँसम्म थियो यो चट्टान।
यो पुरानो होइन त त्यो चाहिँ? अँ
यहाँदेखि चाहिँ यो 6 7 दिन 8 दिन 9 दिन लाएर आज सकेको छ।
ए अब यो पाइप चाहिँ यता भित्र जाने हो?
यहाँदेखि हेर्नु है चट्टान। यो पाइपहरू चाहिँ सबै यता हुन्छ। यो किनभने यो पुरानो पनि भयो, खोलाबाढीले पनि एकदम यसको टुटफुट आयो है।
अँ हो हो
अनि यसलाई अलिकति ठेक्न पनि गाह्रो भएकोले गर्दाखेरि यता गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हाम्रो डिभिजनको हाम्रो सचिव ए ऊ के अरे चाहिँ इन्जिनियर साहब आएर चाहिँ उहाँले चाहिँ हेरेर चाहिँ यसरी गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ तपाईँको त्यसरी निर्माण भएको होइन।
ए अँ अँ
यो चट्टान यहाँसम्म हो क्या त होइन, यो चाहिँ फोरेर भित्र हालेर यो चाहिँ आज मात्रै सकेको।
अँ यो सबै चट्टान फोरेर भित्र हालेको। अँ
अघि बिहान म आएको थिएँ, दाइहरूले यहाँसम्म लगिसक्नु भएको थियो।
अँ अँ
अनि आज चाहिँ सक्छ है केटा आइज है भनेको थियो।
अँ
त्यही भएको कारणले गर्दा अघि बिहान पनि म आएर हेरेँ होइन, अनि उहाँहरूले सकेर जानुभएछ।
अँ
9-10 दिनमा सकेको दाइ यो आज। हेर्नु यो एकदम चट्टान थियो नि त दाइ, तपाईँ उभिएकोदेखि यसरी हो।
अँ अँ
अनि यो पनि तपाईँको चाहिँ 7 फुट गहिरो छ मुनि होइन, अन्डर।
ए यो अन्डर। अँ
अनि त्यसरी चाहिँ एकदम गहिरो खनेर खोपेर त्योभन्दा मुनि धेरै जानु खोजेको, फेरि तपाईँको पानी आयो क्या, पानी आएपछि त्यसरी त्यहाँभन्दा मुनि जानु नसकिने भएर चाहिँ यतिसम्म गरेको होइन।
ए अँ
अनि यो धेरै पुरानो पनि भएकोले गर्दा यो राम्रो अलिक दह्रो पनि बनाऊँ, अलिक सेफ ठाउँमा बनाऊँ भन्ने तरिकाले चाहिँ यो गरेको।
अब यसबाट चाहिँ कसको यो जाने हो यो चाहिँ?
यसमा त तपाईँको हाम्रो भनिहालेँ नि, देउराली भइहाल्यो, खैरेनी भइहाल्यो, ठिङ्गाबारी, साउने, पानमारा।
अँ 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 ए पानमारा। पहिले त पानमाराको फाल्टै थियो नि, अलिक माथि थियो होइन?
होइन, मैले पनि अब यो समितिमा म अध्यक्ष भएर आउँदै गर्दा मैले 2 वर्ष भयो होइन, मैले देखेअनुसार जानेअनुसार चाहिँ यहीँ हो भन्ने कुरा गर्नुहुन्छ होइन उहाँहरूले।
अँ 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 अँ
अनि संयुक्तमा भएकोले गर्दाखेरि संयुक्तमै हो, यहाँदेखि माथि चाहिँ जान पाइँदैन होइन, संयुक्तको नियम उल्लङ्घन हुन्छ भनेर चाहिँ माथि नजाने, यहाँभन्दा मुनि चाहिँ अब यो चुहाट भएको पानी चाहिँ उठाउनु पाइन्छ भन्ने उद्देश्यले चाहिँ गरेको छ होइन।
अँ अँ ए
अनि यतिसम्म चाहिँ हो होइन। यो चाहिँ हाम्रो प्रदेश र प्रदेशबाट चाहिँ 10 लाख विनियोजन भएर चाहिँ 10 लाख काम है दाइ।
यो इन्टेक बनाउने।
इन्ट्याक, अब इन्ट्याक मात्रै भएर भएन दाइ, यसको भित्र प्लास्टर छ, ऊ त्यो भत्ती बसिरहेकोमा तपाईँको त्यो जाली बराबर बाँध बाँधेर ल्याउनु पर्ने हुन्छ, नभए यो पानी छिर्दैन यहाँ।
अँ
हाम्रो यहाँ छिराउने यो जालीहरू पनि बनाएको छौँ होइन दाइ, त्यस्तो छ होइन।
अँ अँ
त्यही भएको कारणले गर्दा आज लगभग यहाँ चट्टान चाहिँ खोलिसक्यो। अब यो पानी यो ल्याउने यताति गर्ने, यो खोलेर अब यो शनिबारसम्म चाहिँ यसको म्याद अवधि पुग्छ भन्ने कुरो छ होइन।
ए
अनि अब 20-22 दिन जति पुग्छ होला शनिबार, अनि त्यसपछि खोलेपछि प्लास्टर सुरु हुन्छ दाइ।
अँ अँ अब यो पाइपहरू सबै यता माथितिर बस्छ सबै होइन?
यता आउने भयो दाइ, यता आउने भयो। यता आएपछि तपाईँको भोलि यसरी आयो भने पनि सेफ हुन्छ नि दाइ।
हो हो हो।
त्यस कारणले गर्दाखेरि चाहिँ
अनि त्यो ठाउँमा चाहिँ अहिले के छ? यसमा चाहिँ पानी नै छ?
यसमा अहिले त यो पुरानो हो, यसमै चलिरहेको छ, हेर्नु न पाइपहरू यहीँ छ कि, यहीबाट चलिरहेछ।
हो त्यहाँ चलेको छ। भोलि पर्सि चाहिँ त्यो पछाडिको बन्द हुन्छ, भित्र आउँछ?
पछाडि यो हाम्रो सबै व्यवस्थित भइसकेपछि चाहिँ यसलाई चाहिँ अब यतिकै छोडेर पानी यहाँ नझारेर उता झारेर यसरी लाने हो हामीले, त्यसरी छ दाइ।
अँ अँ ए अहिले चाहिँ अब यो चाहिँ धेरै मजबुत भएछ नि त।
मजबुत भयो दाइ, किनभने यो हेर्नु न खोलाको भागदेखि हेर्नु त्यो चट्टान यहाँसम्म हो नि त दाइ।
ए अँ
अब त्यत्रो फोरेर त्यो माथिदेखि नै पहरा फोरेर बनाएको क्या दाइ एकदम।
ल। फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी